त्यही हाम्रो बनेको यो चाहिँ कटेरा। अनि यहाँ चाहिँ यो पुल्डुङ पाल्टाङ सबै यो जति पनि छ यो बाल्टी साल्टीहरू त्यो सबै चारो राख्नेहरू हो। अब त्यो मिलाउन बाँकी नै रहेको छ। अनि यता चाहिँ अस्ति हामीले माटो साटो मिलाएर अलिअलि बालुवाहरू बाहिरदेखि लगायौँ। यी मामुले चाहिँ फेरि यहाँ के बनाउन आँट्नु हुँदैछ। यो चाहिँ मामुले यहाँनिर यसो कुखुरा बाख्रा भन्नाले बाख्रा साख्राहरू फुत्तै बाटोको गाईबस्तुहरू चाहिँ नपसिजाओस् भनेर यो यहाँनिरको लागि अरे। हाम्रो भेन्डीहरू अस्ति सबै यो कटेराले यहाँ पुरिदिएको थियो, अनि अलिअलि फल्दैछ। यहाँनिर चाहिँ हाम्रो उयोको बोट छ, घिरौलाको बोट। घिरौला मजाले ठुलो ठुलो घिरौला फलिरहेको छ, यत्रो यत्रो घिरौला यहाँ हेर्नुहोस् त। यता पनि छ, उहाँ पर पनि छ, तुर्लुङ र तार्लाङ तुर्लुङ तार्लाङ यत्तरीका हो। अनि यता हेर्नुहोस् है घिरौला फलेको। कतिलाई चाहिँ घिरौला मनपर्छ, कतिलाई चाहिँ मन पर्दैन। मलाई चाहिँ भेजिटेबल्सहरू भनेपछि नमन पर्ने कुनै छैन, सबै मनपर्छ। यहाँ पनि फलिरहेको छ कति हो यहाँनिर कति चार पाँचवटा अहिलेलाई चाहिँ फलिरहेको रहेछ। अस्ति मामुले चार पाँचवटा चाहिँ टिपिसक्नुभयो हिजो छोरी अस्ति। अरू चाहिँ त्यस्तै छ, काट्नु हुँदैछ। अनि यसरी यसो टेम्पररी आखिर त्यहाँ फुत्तै गाईबस्तुहरू पसेन भने भइगयो नि अहिलेको लागि भनेर। अब पछि त यहाँ सबै घेराबाराहरू लाउन बाँकी नै छ, अहिलेको लागि चाहिँ यसो त्यसो गरिराख्नु भएको। अनि यस्तो अब यहाँ सबै अझ मिलाउन बाँकी छ चारो दानाहरू। अनि त्यसलाई एउटा छोप्ने जस्तो टक्क प्लास्टिकले छोप्ने बनाइदिने। अनि यता भएको यता बाँकी रहेको जति पनि स्पेस छ यता चाहिँ सबै मेरो फुलहरू हुर्काउने ठाउँ, यता अनि यता फुलहरू हुर्काउने ठाउँ सबै। पहिला तपाईँहरूले अगाडिको भ्युवर्सहरूलाई त थाहा छ, यता पहिला सबै फुलहरू यसो कटिङ सटिङ सार्दाखेरि राख्ने ठाउँ थियो भनेर। अनि यो चाहिँ मेरो फुलको लागि मल हो, ए मल अरे माटोहरू छ यहाँ थुपारेर राखेको। Hello everyone, welcome back to Chhabi Chamling vlogs. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत गर्दछु। अहिले चाहिँ बिहानको कति 10:30 11 बज्न आँटिसकेको छ, घाम टलल्ल लागिरहेको छ। अनि विशेष गरेर आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel, thank you very much मेरो च्यानलमा भिजिट गरिदिनु भएको लागि। अनि आउँदो समयमा पनि यसरी नै भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। अनि कस्तो लाग्छ मेरो भिडियोहरू प्रतिक्रिया पनि दिनुहोला। अनि सबै मेरो पुरानो भ्युवर्स, मेरो सब्सक्राइबरहरूलाई thank you very much regular भिडियोहरू हेरिदिनु भएको लागि। अनि आजको भिडियो सुरु भइसकेको छ, सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गरिदिनु होला। अनि विशेष गरेर मेरो पुरानो साथीहरूलाई त थाहा छँदैछ है म कस्तो कस्तो भिडियोहरू चाहिँ लगाउँछु भनेर, तर नयाँ भ्युवर्स, नयाँ सब्सक्राइबर साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ नि त म अहिले चाहिँ कस्तो भिडियोहरू चाहिँ लाउँछु भनेर। अनि विशेष गरेर म चाहिँ लाइफस्टाइल भ्लग भनौँ न है, लाइफस्टाइल हाम्रो दैनिक जीवनमा गर्ने कामहरू के के छ त होइन, विशेष विशेष चाहिँ यस्तै काचाकुचुकहरू देखाउने गर्छु। यो मेरो भिडियो बनाउनुको उद्देश्य चाहिँ अब फ्युचरमा आफूलाई पनि होइन अलिकति मेमोरेबल होस् भनेर, पछि अबको 10 15 20 25 वर्ष जति पनि पछि फ्युचरमा होइन हेर्दा चाहिँ एकदमै आनन्द लाग्छ नि त आफैलाई पनि, यस्तो पो थियो पहिला त, यस्तो थियो यस्तो थियो रहेछ भनेर सबै मेमोरी पनि हुन्छ नि त। त्यही भएर मेमोरी कलेक्सन गर्नको लागि पनि भिडियोहरू बनाउने गर्छु। अनि तपाईँहरूले मेरो भिडियोहरू मन पराइदिनु भएको लागि thank you very much हेरिदिनु भएको लागि। अनि त्यसै गरेर अब दैनिक जीवनमा त गरिने कामकाजहरू त कति हुन्छ हुन्छ नि त, धेरै नै हुन्छ, तैपनि अब सबै देखायो भने चाहिँ एकदमै लामो भिडियो बन्न जान्छ। त्यही भएर चाहिँ विशेष विशेष क्लिप्सहरू चाहिँ जोडेर यहाँहरूलाई देखाउने गर्छु। हुन्छ, आजको भिडियोमा सुरुदेखि अन्तिमसम्म रहनुहोला। यस्तै यस्तै छ। यता पछाडि पनि अलिअलि देखाइदिनु पर्यो गएर। मैले यता म्यानेजमेन्ट चाहिँ गरिसकेको छैन गार्डनिङको, त्यत्तिकै जस्ट रोपिदिएको मात्रै जस्तो छ त्यस्तै है। मलाई पनि जस्तो छ त्यस्तै छ। यताबाट एन्टी लाइट पर्छ, त्यही भएर त्यति राम्रो आउँदैन, त्यही पनि हल्का तपाईँहरूलाई देखाइदिउँ भनेर आजको भ्यू यस्तो छ। पोटुलाकाहरू चाहिँ पुरै नै मैले वाल बाहिर यसरी रोपिदिएको छु, पुरै नै छ यता। म चाहिँ फर्केर फेरि भित्रतिरै पस्छु। कतिजना नयाँ नयाँ डेली नै मेरो सब्सक्राइबरहरू बढिराख्नु भएको हुन्छ नि त, अनि त्यस्तो बेला उहाँहरूलाई फेरि पनि हेर्नुहोस् भनेर चाहिँ यसो खिचेको, नत्र भने प्रायः यिनीहरू त मैले लगाइ नै राखेको हुन्छु। अस्ति गोडमेल गरेको पनि लगाएको थिएँ, अनि यो सुरुमा मैले रोपेको पनि भिडियो लगाएको थिएँ। त्यही अपडेटहरू चाहिँ म दिन मन लाग्छ, त्यही भएर चाहिँ दिएको। अब म गेटभित्र पस्छु। यस्तै छ अहिलेलाई। लगभग मेरो अहिले बाहिरको काम फिलहाल अहिलेलाई चाहिँ सिद्धिएको छ। एकछिन अब म फेरि पनि एकछिन पछाडि काम गर्न निस्किन्छु। अहिले चाहिँ म मोबाइल पनि अफ गर्छु। बार पनि मामुले लगाइसक्नु भयो जस्तो छ है।
भयो भने त्यो
यति भइगयो नि। ए गाई बस्तु केही झट्ट नपसोस् भनेर त हो।
मान्छे पस्दैन।
यहाँ त म पोहोर त होइन मामु, 5 केजी जस्तो लसुन यहाँदेखि हरायो।
5 केजी त होइन, 7 केजी, 7-8 केजी यति पकाइ थियो त नि यस्तोमा झुन्डा।
7-8 केजी। यस्तो यस्तोमा हावा खुवाउनको लागि ऊ यस्तो जसरी त्यहाँ झुन्डाएको छ नि त्यसरी नै झुन्डाउनु भएको। भरे त छैन है, जस्ट यसो उयो मात्रै गर्नुभएको। जे होस् मजाले बनाउनु भएछ, बनाउनु हुँदैछ, अझै बनाइसक्नु भएको छैन। अनि मामुको काम सकेपछि फेरि मेरो यतातिर उताटिको लगेको अस्तिको कटेरा भत्केपछिको फुल प्लान्टहरू अनि लिएर यतातिर राख्ने काम छ।
यसो खेल्नु अनि यसो उचालेर निकाल्दा हुन्छ।
त्यस्तै छ, यत्तिको भइहाल्यो नि। अनि त्यस पछाडि मिलाउनु ओर्नु सफा गर्नु थुप्रै काम छ। लु सक्नुभयो, पसिनै पसिना हुनुभयो, रेस्ट गर्नु अब।
पानी खाने बस्ने नुहाउने यो दाउरा फेरि दाउरा त तातो
त्यो शीतल भएपछि गर्नुपर्छ, अब त सकिँदैन।
निकाल्दा यो यहाँ यति यो बाँधेको थिएँ,
त्यो बाँधेको अनि यता यसरी चुइक्क यता गर्नु, चुइक्क यसरी।
होइन उचाल्दा हुन्छ, उचाल्नु भइहाल्छ।
ए होइन देखाइदिनु त कसो गरेर कसरी गर्नु, यता कि उता चाहिँ? ए हो त्यताबाट, अँ हो त्यताबाट यसो पस्नु मात्रै।
यसो गर्दा हुन्छ, यसो यसरी गर्दा हुन्छ। यसो पस्नु मात्रै, फेरि यसो गरिहाल्नु, यसो
अँ ए यताबाट चाहिँ पुरै बाँधिदिनु भएको। अँ ए ल ल हुन्छ,
यहाँ माथि मात्रै बाँधे घुमिहाल्छ। ए अलिक खोकुलो भयो भने फेरि तालेर
अँ भइहाल्छ यत्तिको भए।
त्यो कुनादेखि यसो खोल्नु, यसो तान्नु,
अँ निस्किन पस्न भइहाल्छ।
यसो।
ल अब चाहिँ भित्र गएर मकै उसिनेको छ, मकै खाने हो। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अनि आज चाहिँ मकै उसिनेर खाने भनेर, मलाई चाहिँ एकदमै मकै मनपर्छ, अर्ग्यानिक मकैहरू, विशेष गरेर उसिनेको मकै, त्यही भएर मैले उसिनेर रेडी गरेको छु। अब यसमा नुन खोर्सानीसँग खाने हो, आफ्नै बारीको मकै। यता आउनु त अलिकति यतापट्टि छ यो कटेरातिर उहाँनिर रोक्नु। किताबहरू कसरी, किताब कपीहरू?
किताब 10 रुपियाँ किलो।
ए अलिक उता लानु त्यहाँ कटेरामा। अर्पणको 7 कक्षाको किताब कपीहरू थोत्रे नचाहिँदो अलिकति छ, त्यो दिनु आँटेको। अनि उतापट्टि कटेरामा अलिअलि भएको उतापट्टि कटेरामा अलिअलि निस्केको काचाकुचुकहरू के केहरू यस्तोहरू राख्यो भने फोहोर मात्रै हुन्छ नि त। अनि लाने जति लान्छन्, नलाने जति फ्याल्नुपर्छ, जलाउने जलाउनुपर्छ। यता मैले यो यिनीहरू लान्छ लाँदैन यस्तोहरू?
लिन्छ।
अँ यिनीहरू सबै निकाल्नु। अनि त्यस पछाडि अरू कता कता छ म हेरिदिन्छु। यो पनि निकाल्दै गर्नु।
सिल्भरको भाउ त महँगो छ अरे।
हो, त्यो फलामको छोरी फलामको सँगै लिने यसको माग।
एकछिन यो एक जोटा त राम्रो त राख्ने हो। खै खै यो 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 त राख्नु पर्ला नि। यो यस्तो कुतो अर्को राख्ने नराख्ने, यस्तो नराख्ने होला। तौलिने पनि तपाईँको कति किलोसम्म तौलिन्छ यसले?
यसलाई 50 किलो,
हाम्रो कुखुरा तौलिने जस्तै रहेछ। आज त्यहाँको उयो लिएको कि क्या, ठुलो उयोदेखि फेरि सामान झार्ने हो क्या।
अब त 22 दिन पानी हुँदैन।
उहाँनिर घर बन्दैछ यहाँ तलतिर, त्यही भएर चाहिँ यता नि उयो आयो जस्तो छ टिपर।
3 किलो।
3 किलो। ल ल ल
हाम्रो ठग्ने काम हुँदैन ल, जति हुन्छ तति।
ल है ल। आयो यहाँ हाम्रो घर पछाडि एउटा घर बन्दैछ नि त उता, त्यही भएर चाहिँ
1 किलोदेखि 1 किलो बढी छ।
ल थोत्रे कबाडी बेचेर पनि पैसा आयो, पैसा आउँछ।
आयो।
यसरी घरमै राखिराख्यो भने ठाउँ ओगटेर खत्तम हुन्छ। अनि साथीहरू अहिले चाहिँ बेलुकीको 6:30 भइसकेको छ। योभन्दा 10-15 मिनट अगाडि चाहिँ मजाले पानी पर्यो, त्यही भएर बाहिरको काम गर्दा गर्दै पस्न पर्यो। अनि नुहाइधुवाइ गरेर फ्रेस भएर अहिले चाहिँ बसेको। अनि कटेरामा के कति कामहरू मामुले कटेराको ढोकाहरू बनाएको त मैले देखाइहालेँ होइन। अनि त्यसै गरी कटेरामा सार्नुपर्ने कति प्लान्टहरू चाहिँ मैले अलिकति प्लान्टहरू सारेर त्यहाँ राखिरहेको छु त्यत्तिकै। अब मिलाउने कामहरू चाहिँ भोलितिर नै गर्छु, किनभने पानी परेर अब गर्न पाइनँ नि त, दिउँसो त अब हुँदैन, दिनभरि त घाम लाग्छ है, टन्टलापुर घाममा गर्न सकिँदैन। अनि बेलुका र बिहान त हो काम गर्ने त। अनि बेलुका मैले चाहिँ जति गरेँ सबै प्लान्टहरू मैले त्यहाँ जुन जुन प्लान्टहरू चाहिँ कटेरामा राख्छु त्योहरू चाहिँ सबै लगेर राखेँ। अनि त्यस पछाडि अरू त त्यस्तै हो, अरू त रेगुलर जुन गर्ने कामहरू सबै गरेर सकाएँ। अनि आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु। अनि आजको भिडियो कस्तो लाग्यो, अनि thank you very much यतिन्जेल हाम्रो भिडियो हेरेर सपोर्ट गरिदिनु भएको लागि। र आउँदो समयमा पनि यसरी नै तपाईँहरूको साथ र सपोर्ट सधैँभरि मेरो लागि चाहिनेछ। Thank you very much. अहिलेलाई यति नै, बाई बाई एभ्रिवान।